श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबाआमा, प्यारो दाजुभाइ दिदीबहिनीहरू, मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु र 2082 सालको हार्दिक हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना, 33 कोटी देवता, कुलपितृ, थानीमानी देवी देवता, इष्टदेव, कुलदेवहरूको सदा हजुरहरूलाई कृपा र आशीर्वाद प्राप्ति होस् र दुर्गा माता दाइत्य भएर रक्षा गरून्, हनुमानजीले सदा रक्षा गरून्, घरमा सुख शान्ति समृद्धिको वृद्धि होस्। र म आज 2082 साल वैशाख 1 गतेकै दिनबाट शनि मीन राशिमा उदय भएर तपाईको प्रवेश गर्दै हुनुहुन्छ, जसका कारणले गर्दाखेरि वृष राशिका लागि आउनेवाला समय भविष्य कस्तो रहेको छ र के कस्ता फलको प्राप्ति हुन्छन्, समग्रमा सम्पूर्ण जानकारीहरू जस्ताका तस्तै लिएर उपस्थित भइसकेको छु। यहाँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र 2081 साल वैशाख 1 गतेबाट जब शनि तपाईको मीन राशिमा प्रवेश हुनेछन्, उदय हुनेछन्, शनिले तपाईलाई के कस्तो फलको प्राप्ति गर्छन्। शनि ग्रहलाई सबैले हेर्दा छाया ग्रह, पाप ग्रहको रूपमा मान्ने गर्छन्, तर शनि अनुशासन, व्यवहारिक, प्रेमका र यसै गरी माताका भक्त हुन् र कानुनी समाज न्यायको प्रतिनिधि गर्नुहुन्छ र सङ्घर्ष र मेहनत र धैर्यताका ग्रह पनि हुन् शनि र राम्रो नराम्रो कर्मको फल प्रदान गर्ने ग्रह शनि हुन्। र शनि तपाईको लागि अब कुम्भ राशिबाट 2.5 वर्षपछि मीन राशिमा प्रवेश गर्दै हुनुहुन्छ। शनि ग्रहले कसैलाई समस्या आउँछन् भने कसैलाई चुनौती, कसैलाई अप्ठ्यारा परिस्थितिहरू र कसैलाई चाहिँ धन धान्य पुरस्कारको प्राप्ति हुने गर्दछ। शनिले आफ्नो पेशेवर जीवनमा सुधार या उन्नति प्रगति ल्याउनका लागि तपाईको कर्म अनुसारको फल प्रदान गर्छन्। शनि ग्रह मकर राशि र कुम्भ राशिका मालिक हुन्। शनिले जहिले पनि कर्म, न्याय, धर्म र सत्यतालाई प्राथमिकता दिने गर्छन् र जसले पोजिटिभ सकारात्मक विचारका व्यक्तिहरूलाई सहयोग गर्छन्। शनि यदि तपाईको उच्च भएमा उसले राज्य, सुख, कानुनी विषयहरूको फलको प्राप्ति गर्दछ र शनिको साढे सती अढैयामा पर्ने व्यक्तिहरूलाई कष्ट, बाधा, भय, रोग, ऋणहरू प्राप्ति हुने गर्दछ। र यही 2082 सालबाट शनि जब मीन राशि उत्तर दिशामा प्रवेश गर्नेछन्, यसले चाहिँ तपाईको लागि कसैलाई राम्रो कसैलाई नराम्रो प्रतिफल आउन सक्छ। र म समग्रमा शनिको बारेमा लिएर वृष राशिका लागि लिएर उपस्थित भएको छु। ज्योतिष शास्त्रमा ठुलो महत्त्व छ, ठुलो स्थान छ शनिको। शनिले आफ्नो राशि परिवर्तन गर्दै गर्दा मीन राशिमा प्रवेश गर्दै गर्दा 12वटा राशिलाई यसले शुभ फल र अशुभ फल दिने गर्दछन् भने अब तपाईको कर्ममा भर पर्छ, तपाईको सत्कर्ममा भर पर्ने गर्छ, तपाईले कस्ता कर्महरू गर्नुहुन्छ, कस्तो कामहरू गर्नुहुन्छ भनेर। अब 2.5 वर्षपछिको समयपछि चाहिँ मीन राशिमा तपाईको उत्तर दिशामा शनि प्रवेश गर्दैछन् र केही राशिलाई शनि साढे सती समाप्त हुँदैछ भने केही राशिलाई शुभ फलको प्राप्ति हुँदैछ। मैले भिडियो ढिलो नगरिकन वृष राशि लिएको छु। यदि तपाईँ वृष राशिका बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ भने शनिको गोचरले गर्दा तपाईको लागि अबको समय भनेको शनिले तपाईको नयाँ नयाँ मित्रताहरूको वृद्धि गर्नेछन्। सामाजिक र तपाईको न्यायका पक्षमा, पोलिटिसियनका क्षेत्रमा, व्यापारको क्षेत्रमा, कर्मस्थानमा, राज्यलाई, पोलिटिसियनलाई, सन्तानलाई लिएर बुद्धि, विद्या, IT, engineer, doctor आदि पढ्ने, म्यानेजमेन्ट गर्ने, लयर विषयहरू पढ्ने तपाईको लागि शनिको गोचरबाट लाभको प्राप्ति हुनेछ। र व्यक्तिगत जीवनमा, करियरमा तपाईको कल्पनीयशील, तपाईको अकल्पनीयशील तपाईको लागि लाभहरू प्राप्त गर्दै हुनुहुन्छ। आफ्नो बुबासँगको सम्बन्ध राम्रो कायम राख्नमा तपाईँ सफल हुन सक्नुहुन्छ। बुबाको सेवा सम्मान गरेर अगाडि बढ्नु, शाही सुखको अभाव तपाईको अनुभूति गर्नुहुनेछ, तर पनि फेरि पनि सम्मान बढ्नेछ। तपाईँ मेहनतीका साथ अगाडि बढ्न सक्नुहुन्छ। आर्थिक लाभको सम्भावना छ। सबै बाँकी रहेका अधुरा कार्यहरू पनि 2082 मा वृष राशिलाई शनिले चाहिँ पूर्ण गर्नमा मद्दत गर्नुहुनेछ। शनिदेवको कृपा अत्याधिक रहेको छ तपाईहरूका लागि र वित्तीय संस्थामा ढिलो नगरिकन नेटवर्क क्षेत्रबाट अगाडि बढ्नको लागि, तपाईको लागि अनलाइन डिजिटल मार्केटहरूबाट अगाडि बढ्नको लागि पनि शनि ग्रहले तपाईलाई शुभै शुभ फलको प्रदान गर्दै हुनुहुन्छ। भाग्य चम्कन्छ तपाईको लागि, मान सम्मानको वृद्धि हुनेछ, धनको वृद्धि हुनेछ, सुखको वृद्धि हुनेछ। अनेक प्रकारका सोचेका कार्यहरू पनि तपाईका यहाँ गएर सफल हुनेछन् र जसका कारणले गर्दा वृष राशिका व्यक्तिलाई शनिदेवले अत्यन्त उत्तम फलको प्राप्ति गराउँदै हुनुहुन्छ। शनिदेव तपाईको भाग्यलाई पनि बल प्रदान गर्दै हुनुहुन्छ। वृष राशिका लागि शनिदेव तपाईको लागि कर्मस्थानका मालिक र भाग्यस्थानका मालिक, मकर राशि र कुम्भ राशिका मालिक हुन्। अब तपाईको लागि आया भावमा गएर प्रवेश गर्दै हुनुहुन्छ, जसका कारणले वृष राशिका व्यक्तिहरूलाई तपाईको मीन राशिमा उदय हुँदै हुनुहुन्छ र आया भावमा गएर जसका कारणले गर्दा यो योगकारक ग्रह बनेका छन्। योगकारक ग्रह भन्दा जब तपाईको शनि मीन राशिमा उदय हुँदा र प्रवेश गर्दा वैशाख 1 गतेबाट 2082 सालमा 11औं घरमा महत्त्वपूर्ण बदलावहरू, जीवनमा आय स्रोतका मार्गहरूको वृद्धि हुने, उन्नति हुने, प्रगति हुने, सफलताहरू प्राप्ति हुने, शनि ग्रहको सीमा अनुशासन ग्रह तपाईको लागि 11औं घरमा तपाईको इच्छित फलहरू उपस्थित, तपाईको लागि इच्छाहरूको वृद्धि हुने र तपाईले रोकेका कामहरू पनि अब काम गर्नको लागि र अधुरा रहेका कार्यहरू पनि पूर्ण गर्ने समय रहेको छ र यो खुसीहरू आउनेछ। शनिदेवले यसबारे तपाईको लागि ऊर्जाहरू भरिदिनुहुनेछ, आँटहरू जोसहरू भरिदिनुहुनेछ, तपाईका इच्छा मनोकामनाहरू पूर्ण गर्ने, धन आर्जित गर्ने, ज्ञानको आर्जन गर्ने, दुनियाँमा तपाईको लागि सबभन्दा बेस्ट योगहरू बनाउनु भएको छ। आर्थिक लाभहरू, धन सम्पत्ति कमाउनका लागि तपाईको विभिन्न व्यवस्थापन तरिकाले पैसा कमाउने अवसरहरूको पनि सिर्जना गरिदिनु भएको छ, जसका कारणले गर्दाखेरि वृष राशिका व्यक्तिहरूलाई 2082 साल वैशाख 1 गतेबाट शनि उदय भएर जब तपाईको मीन राशिमा प्रवेश गर्दै हुनुहुन्छ, कुम्भ राशिलाई त्याग गरेर आफ्नो राशिलाई छोडेर गुरुको घरमा आयभावमा प्रवेश गर्दाखेरि तपाईको जीवनमा नसोच्दै नसोचेको अपहार सफलता र समृद्धिहरू प्राप्ति हुनेछन्। शनि उदय हुँदै गर्दा साथी, इष्ट मित्र, आफन्तप्रतिको परिपक्व प्रेमहरूको प्राप्ति र तपाईको लागि आफ्नो सोचभन्दा फरक हुनेछ र तपाईले जति जसलाई शत्रु ठान्नुभएको थियो शत्रुहरू पनि झुक्नेछन्। अत्यन्त मजबुत योग बनेको छ। यिनको सङ्ख्या सीमित जागिर, पेसा, व्यापार, व्यवसायमा प्रभावशाली योगहरू, पेशेवर जीवनमा उत्तम योगहरू बनेको छ। प्रोफेसनल लाइफ जुन नेटवर्क क्षेत्रसँग सम्बन्धित, अनलाइन डिजिटल मार्केटसँग सम्बन्धित जीवनमा आर्थिक उन्नति प्रगतिहरू तपाईको जब जब शनि मीन राशिमा उदय हुँदाखेरि तपाईको इष्टमित्रप्रति, भाइ बहिनीप्रतिको प्राप्ति, कर्म करियरलाई लिएर, व्यापारलाई लिएर, कला सङ्गीत क्षेत्रहरूलाई लिएर अनेक प्रकारको वृद्धिहरू, प्रमोसनको योगहरू, धनको वृद्धिहरू आदि वृष राशिलाई प्राप्ति हुनेछ। भाग्य र कर्म स्थानका मालिक शनि आयभावमा विश्वासको वातावरण हकिकतमा परिवर्तन हुनेछ। यसले तपाईको अनेक प्रकारका बात, विचारहरू, कुराहरू तपाईका मनमा आउनेछन्। ज्ञानको वृद्धि हुनेछ, धर्मको वृद्धि हुनेछ, सुख शान्ति समृद्धिको वृद्धि हुनेछ। तपाईका लागि एक अर्काप्रतिको सामान्य खुसीहरू प्राप्त गर्न सक्ने त्यस्तो योगहरू शनिदेवले तपाईलाई 2081 साल सकिएपछि वैशाख 82 सालमा 1 गतेबाट फलको प्रदान गर्दै हुनुहुन्छ। अब शनि ग्रहले तपाईलाई 11औं भावमा बसेर तेस्रो दृष्टि तपाईको लग्न भावमा रहेको छ। यसले समझदारी, परिपक्वता, अनुशासन र तपाईको लागि अगाडि बढ्नुपर्ने, हालकी तपाईको लागि आफ्नो देखभाल पनि तपाईले गर्नुपर्ने समयको योगहरूको निर्माण ग्रहले बनाएका छन्, जसका कारणले गर्दा आगामी दिन, आगामी समय जो वृष राशिको व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूलाई अत्यन्त शुभ फलको प्राप्ति हुनेछ। 11औं घरमा शनि बस्दा तपाईको तेस्रो घरमा लग्नमा दृष्टि छ, जसले आफूले आफ्नो ख्याल चाहिँ राख्नुपर्छ। कहीँ न कहीँ झुटा आरोप र तपाईको पर्सनल लाइफमा थोरै डगमगाउन सक्ने स्थिति छ। तपाईको स्वास्थ्यलाई केयर गर्नुहोस्, नकारात्मक असर पर्न नदिनुहोस्, नराम्रो नसोच्नुहोस्। पाँचौँ घरमा पनि दृष्टि शनिको पर्नेछ। गम्भीरतापूर्वक तपाईको पूर्णता एकाग्रताका साथ तपाईले अगाडि बढ्ने र तपाईको पढाइ लेखाइमा कडा परिश्रम गर्नुपर्ने र केही विपरीत पढाइमा असर लापरवाही पनि हुनसक्छ। पढाइमा चाहिँ तपाईका छोराछोरी, नाति पनातिहरूले शनिलाई चाहिँ एकदमै ध्यान दिनुपर्छ है। र अर्को कुरा दशौं दृष्टि तपाईको अष्टम स्थानमा छ। अचानक तपाईको केही समस्याहरू कम भएर जान्छन् र जसका कारणले पति पत्नी बीचमा चाहिँ तपाईको लागि संयुक्त एवं सम्पत्तिहरू बढ्ने र प्रेम बढ्ने योगहरू रहेको छ। र शनिको उदयमानले गर्दा आर्थिक स्थितिमा, करियरमा कुनै समस्या नरहोस्। परिवर्तन अवधि तपाईले यस स्वास्थ्य शास्त्रमा धैर्यताका साथ अगाडि बढ्नुभयो भने धेरै राम्रो राम्रो प्रतिफल, परिणाम, शुभ फलको प्राप्ति हुनेछ। र अब तपाईले शनिबारको दिनमा दुखी गरिबहरूलाई भोजन गराइदिने, दैनिक रूपमा हनुमान चालिसाको पाठ गर्ने, पिपलको रूपमा जल चढाउने, छाया दान गर्नुभयो भने जीवनमा अझै सोचेभन्दा राम्रो प्रतिफल परिणामहरू हजुरहरूको जीवनमा निरन्तर आउनेछ, जसका कारणले खुसीहरू प्रशस्त प्राप्ति गर्न सक्नुहुन्छ। 2082 साल जब शनि तपाईको मीन राशिमा प्रवेश गरेर वैशाख 1 गतेबाट यस राशिका व्यक्तिहरूका लागि जीवनमा मान, सम्मान, इज्जत यो एउटा कारक ग्रह हुन् जुन तपाईको त्रिकोणको मालिक, कर्मस्थानको मालिक त्रिकोणमा गएर आयभावमा प्रवेश गर्दै गर्दा विभिन्न शुभफलका र केही स्रोत साधनबाट धन सम्पत्ति कमाउने अवसरहरूका योगहरू बनाएको छ। र यस सम्बन्ध शनिको दृष्टि तपाईको लागि पञ्चम, अष्टम लग्नेशमा परेको छ।
हरेक समस्याहरू टाढा हुने र प्रत्येक क्षेत्रमा विजय प्राप्ति हुने र कई स्रोत साधनबाट तपाईँको धन सम्पत्ति कमाएर करोडौँ अरबौँ रुपियाँको लाभहरू प्राप्ति गर्ने, सन्तान सुखलाई लिएर तपाईँको भने अलिकति चिन्ताको विषय चाहिँ हुन सक्छ। किन भन्दाखेरि शनिको पूर्ण सातौँ दृष्टि रहेको छ। अब अन्य क्षेत्र उपयुक्त रहेका छन्, जग्गा, जमिन, भूमि, hotel, restaurant, IT, engineer, doctor, nurse आदि। तर यस क्षेत्रमा काम गर्ने व्यक्तित्वहरूलाई मेडिकल फार्मेसीसँग सम्बन्धित पदोन्नति, व्यापार व्यवसायमा राम्रो योगहरू सफलता मिल्ने, अनुशासन जीवन जिउने योगहरू र धनको कमी नहुने, रोकिएका कार्यहरू सफल हुने, धनको वृद्धि गरिदिने, कामहरू रोकिएका बन्ने आदि योगहरू रहेका छन्। समग्रमा तपाईँले अझै दुर्गा माता, दुर्गा देवीको आराधना पनि गर्नुभयो भने अझै राम्रो प्रतिफल परिणाम र लेडिजको सम्मान गर्नुभयो भने अझै राम्रो प्रतिफल र परिणामहरू तपाईँले शुभ फलहरू भोग्न पाउनुहुनेछ भनेर ग्रहले यसरी देखाएको छ भने वृष राशिका पूजनीय गुरु बुबा आमा प्यारो दाजुभाइ दिदीबहिनीहरू, तपाईँको भाग्यको स्वामी, कर्मको स्वामी अब 11औं घरमा मीन राशिमा प्रवेश गर्दाखेरि अनुभूतिबाट तपाईँको व्यक्तिको इच्छालाई पूर्ति गर्ने विचार गर्दैछन्, जसका कारणले यो परिणाम तपाईँको विचार साथीभाइ आफन्तलाई नाफा पुर्याउनेछ, आफन्तलाई सहयोग गरिनेछ, अनेक प्रकारको धन वृद्धि हुनेछ। शनिको दृष्टिले तपाईँको पहिलो घर, पाँचौँ घर, आठौँ घर शनिको यो गोचर वृष राशिका लागि राजयोगको भन्दा कुनै कम योग छैन, राजयोग रहेको छ। यसका कारणले गर्दा यो समय पाइला पाइलामा सफलता पाउने योग छन्। यस कारणले पाइला पाइलामा सफलता, उन्नति, प्रगति शनि ग्रहले यस्तो फल दिँदैछन् जुन तपाईँको लागि सोच्दै नसोचेको अपहार समृद्धिको योगहरू बनाउनु भएको छ। यसमा चाहिँ तपाईँले सफलता प्राप्ति गर्न सक्नुहुन्छ। शेयर बजारसँग सम्बन्धित, बच्चासँगको सम्बन्धितमा सुधार हुनेछ। शेयर बजार, सट्टापट्टा, जुवा, लटरी, चिट्टाबाट भाग्य चिट्टाको योगहरू, पैतृक सम्पत्ति, चल अचल सम्पत्ति, अनेक प्रकारको फलको प्राप्ति हुनेछ। यसका कारणले गर्दाखेरि गुप्त धनको योगहरू रहेको छ। यदि तपाईँ वृष राशि हुनुहुन्छ भने यदि मैले भनेका कार्यहरू गरेर अगाडि बढ्नुहोस्। जीवनमा मान, सम्मान, इज्जत, धन आदि अनेक प्रकारको तपाईँले प्राप्ति गर्नुहुने योगहरू रहेका छन्। राधे राधे, जय शम्भु, हर हर महादेव, जय। सबैजनाले भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढिदिनु होला र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्छु। यस्तै प्रकारका अन्य भिडियोहरू फेरि हजुरहरूको माझमा जस्ताका तस्तै लिएर म उपस्थित हुनेछु। जति सक्नुहुन्छ सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर साथ दिन पनि अनुरोध गर्दछु।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।